जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
परीक्षितलाई कथा सुनाउनु भयो। कहाँ सुनाउनु भयो? कृतमाला नदीको तट सान्निध्य धाम सुखताल आश्रममा। कसलाई सुनाउनु भयो? एकजना परीक्षित महाराजलाई राखेर कथा सुनाउनु भयो। हामी त हजारौं भक्त छौँ, आनन्द छ, होइन त? त्यसैले 33 कोटी देवी देवताले भगवान यो ज्ञान, यो कथा हामीलाई सुनाइदिनुहोस्, एउटा परीक्षितलाई जीवन मुक्ति दिनका लागि अमृत खुवाइदिनुहोस् भनेर शुकदेव स्वामीले भन्नुभएको थियो। खबरदार, सुन चाँदीको मूल्य एकै हुन कहिल्यै सक्दैन। घाम पश्चिमबाट उदाएर पूर्वमा अस्ताउन कहिल्यै सक्दैन। पानी बिना यो जमिनमा आएर माछो रमाउन सक्दैन। यो जमिनमा कमलको फुल फुल्न सक्दैन। सुमेरु पर्वतमा हराभरा रङ्गी चङ्गी फुल फुल्न सक्दैन। त्यसैले जुन सत्यतामा आधारित छ त्यो यथास्थानमा सदा सर्वदा सम्मानित हुन्छ। कहाँको भागवत कहाँको अमृत, यो एक समान हुन सक्दैन। भागवत अमृत खाए पछाडि जीवन्त मर्त्यलोकमा आउनु पर्दैन, अमृत खाए पछाडि त अनेक तल लिएर आउनुपर्छ। त्यस्तो भागवत कथा हामी सुनिरहेका छौँ। आज द्वितीय दिवसमा हामी प्रवेश गरिकन अन्त्य उत्तरार्धपट्टि पनि हामी प्रवेश गरिसकेका छौँ। अब एकछिन आनन्दले भागवत कथा सुनौँ। हजुरहरू अझै पनि यत्र तत्र सर्वत्र यो मेरो आवाजलाई मनन गरिरहनु भएको छ। आउनुहोला, पाल्नुहोला। अझै पनि भागवतको दर्शन गर्न चाहनुहुन्छ भने फेसबुकको माध्यमबाट, युट्युब च्यानलको माध्यमबाट पनि भागवत कथाको दर्शन गर्न सक्नुहुन्छ। दिव्यदर्शन टेलिभिजनको माध्यमबाट पनि भागवत कथाको दर्शन गर्न सक्नुहुन्छ। खै यस्तै होला के दर्शन गर्ने फेसबुकतिर नभन्नुहोस् है। हजारौँ भक्तको दर्शन पाउनुहुन्छ, अचम्म मान्नुहुन्छ, ओहो भागवतमा यति भक्तजन हुनुहुन्छ, हजुरहरू अचम्मित बन्नुहुन्छ। त्यसैले हामी जुटिरहेका छौँ पितृ उद्धारको लागि, हामी लागिरहेका छौँ हाम्रो जीवात्मालाई परमात्मासँग सन्धि गराउनका लागि। हामी केवल सङ्घर्ष गरिरहेका छौँ हाम्रा भावी सन्ततिमा पनि आध्यात्मिक चिन्तन बढोस् भन्नका लागि। हामी जागृत भएर अगाडि बढिरहेका छौँ पृथ्वी रूपी आमाको सम्मानको लागि। त्यसैले आउनुहोस् एक हरिनाम सङ्कीर्तनसँगै फेरि पनि मध्याह्न पश्चात कथा सत्रमा हामी प्रवेश गर्दैछौँ। सबैजनाले सँगै सँगै गाउनुहोला, ताली बजाउनुहोला, नाचेर आनन्द लिनुहोला। पत्रकार मित्र छायाङ्कन गर्नका लागि अत्यन्त हतार पनि हुनुहुन्छ भन्दै स्वीकार्नुहोस् भक्ति सङ्गीतको।
श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द हरि मुरारी। श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द हरि मुरारी। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
आत्माहरूको आयोजकर्ता परिवारहरूको भागवत दिव्य ज्ञान महायज्ञको जगदम्बा भुवनेश्वरी मैया की जालपा देवी भगवती मैया की भीमेश्वर भोले बाबा को कालिन्चोक भगवती मैया की थानीमानी देवी देवताहरूको नाग नागिनी देवी देवताहरूको आजको आनन्दको जय जय श्री राधे।
जय। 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 जय।
श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ दिव्य रस धार्मिक महामहोत्सव आयोजक समितिले एउटा विशुद्ध भावबाट सबैको अन्तर्हृदयमा भगवानको निवास होस्, सबैको सदैव सत्मार्गको पहिचान होस् भन्नका लागि यो कार्यक्रमको समायोजन गर्नुभएकोमा आयोजकर्ता परिवारहरूप्रति हार्दिक कृतज्ञता आभार व्यक्त गर्न चाहन्छौँ। मैले गत दिनबाट पनि भन्दै आइरहेको छु, सबैको हामी यो जातित्व होइन। लाग्न सक्ला संयोजक उप्रेती हुनुहुन्छ, संयोजक घिमिरे हुनुहुन्छ, संयोजक कार्की हुनुहुन्छ, संयोजक श्रेष्ठ हुनुहुन्छ, एउटा टोलको आयोजक होला, अर्को टोलको आयोजक होला। तर मेरा बाबा आमा, म अनुरोध गर्न चाहन्छु, हामी सबैको यो एउटा विशाल सार्वजनिक यज्ञ हो। व्यक्ति विशेषबाट, समाज विशेषबाट, जाति विशेषबाट कसैको यज्ञमा कसैले प्रवेश नगर्ने, कसैको कार्यमा कसैले प्रवेश नगर्ने, कसैको मतमा कसैको मत नमिल्ने, हामीले यदि यस्तो व्यवहारलाई दर्शायौँ भने त मानव धर्म नष्ट भइहाल्यो। सबैभन्दा ठुलो के रहेछ त? मानव धर्म। त्यही मानव धर्मलाई सदैव संरक्षित गर्नका लागि यही मानव धर्मलाई हाम्रा भावी सन्ततिका पुस्तामा पनि संरक्षित होस् भन्नका लागि धेरै सत्सङ्गको आवश्यक छ। यो सबैको पितृ उद्धारको सङ्कल्प गरेर आयोजना भएको छ। मैले उद्देश्य पनि हजुरहरूलाई अवगत गराउन चाहेँ। फेरि पनि एउटा वैकुण्ठ परिवेशद्वारा म अरू उद्देश्य मान्दिनँ, पहिलो यो उद्देश्यलाई म सम्मान गर्न चाहन्छु। थाहा छ, बाँचुन्जेली हामी धर्म कर्ममा लागेन होला, बाँचुन्जेली हामी मोज मस्ती ऐसा आरामपट्टिमा व्यस्तता भइयो होला, बल पराक्रम छौन्जेली हामी मठ मन्दिरपट्टि त्यति दर्शनको लागि पनि लालाहित भइएन होला। घरमा सत्यनारायण पूजा लगाउनुहुन्थ्यो, बाबा आमाले व्रत बस्नुहुन्थ्यो, हामी बसिएन होला। घरमा ग्रह शान्ति गरिन्थ्यो, हामी त्यसमा पनि सामेल भइएन होला। तर अन्तर्हृदयको आत्मालाई पवित्रता गराउनका लागि जब हामी एक दिन हामी मर्छौँ, यानि कि हाम्रो शरीरलाई आत्माले छाडिदिन्छ, हामी मर्यो भन्ने चलन छ। तर मान्छे कहिल्यै पनि मर्दैन, जनावर कहिल्यै पनि मर्दैन। जसमा चेतनाको विकास छ त्यो देह मर्छ, आत्मा कहिल्यै पनि मर्दैन, अमर हुन्छ। जसरी एउटा रुखको पुराना पात झरेर नयाँ पात आउँछन्, नयाँ भाब्रा आउँछन् नि, अब त्यो रुख मर्यो भन्न मिल्दैन। जसरी हामीले एउटा वस्त्र पुरानो हुन्छ, च्यातिन्छ, त्यसलाई फालिदिन्छौँ, अर्को नयाँ नयाँ वस्त्र कपडा लगाइदिन्छौँ। यो मरेको होइन, यो देहले नयाँ वस्त्र खोजेको, यो देहले अर्कै वस्त्रको इच्छा गरेको, त्यो रुखका हाँगाले, त्यो वृक्षले अर्कै नयाँ भाब्रा, नयाँ पातको चाहना गरेको। त्यसै गरी हाम्रो आत्माले पनि यो देहबाट सन्तुष्टि भएर अब अर्को देह खोज्न गएको। यसरी बुझौँ है। जाने क्रममा एउटा कमिलाको देहमा पुग्न पनि सक्छ, एउटा जलमा बस्नेवाला जल जनावरको देहमा जान पनि सक्छ, जल जन्तुको देहमा। आखिरी आत्मा त श्वास नै हो, प्रत्येक नसा नसामा छ। हेर्नुहोस् त, प्रत्येक शरीरको अङ्ग अङ्गमा छ। एउटा कुरा विश्वास दिलाउन अझै पनि हजुरहरूलाई सहज छ। हामी उभिन्छौँ, हामी लगभग मलाई लाग्छ एक मुरी धान हजुरहरू सबैजनाले बोक्न सक्नुहुन्छ हो, त्यति बोक्नुहुन्छ। तर त्यो कसले बोकेको? एउटा उत्तर दिनुहोस् त, कसले बोकेको? शरीरको अङ्गले बोकेको होइन। यो शरीरको अङ्गले त बोक्न सक्दैन। यति हात छ, पाखुरा छ, तर यसले केही गर्न सक्दैन। यसलाई चलाउनेवाला एउटा यो नसा छ नि, यो नसा यहाँबाट आएको छ। यो नसाले काम गर्न छोड्यो भने यो हात चल्दैन, जता लगे उतै ढल्छ, जता फाले उतै फालिन्छ, यसले काम गर्दैन। जब नसाले काम गर्छ त जे पनि गर्न सक्छ। यति ठुला ठुला हाम्रा शरीरमा, सिमलका थाम समानका हाम्रा शरीरमा यो खुट्टा टेकिँदैन जबसम्म नसा रूपी आत्माले काम गरेन। हामी थचक्कै एक सेकेन्ड कोही उभिन सक्नेवाला छैन नसाले काम गरेन भने। आखिर उभ्याउने के रहेछ त? भारी बोक्ने भनेको त्यही नसाले रहेछ। त्यो नसा भनेको के रहेछ? आत्मा रहेछ। त्यही आत्माले काम गरेन भने देह के हुँदो रहेछ? नाश हुँदो रहेछ। आत्मा नै छैन भने त देहको के काम? खरानी बनाएर त्यसलाई अन्त्येष्टि गर्नु पर्दो रहेछ, समापन गर्नु पर्दो रहेछ, कायेन वाचा गर्नु पर्दो रहेछ, विसर्जन बनाउनु पर्दो रहेछ। एउटा कुरो याद गर्नुहोला, एउटा कागजको खेलौनालाई हामी भित्तामा सजाएर राख्ने हाम्रो चलन छ, हो कि होइन? कति राम्रा राम्रा चित्र बनाएर, रङ्गी चङ्गी बनाएर, सिँगार पटार गरेर त्यसलाई हामी भित्तामा सजाएर राख्ने चलन छ। तर यति राम्रो शरीरलाई यो तातोपन हटेर गइसकेपछि, आत्माले देहलाई छाडिसके पछाडि एक सेकेन्ड यो भित्त बस्न पाउन त कुरै छाडिदिनुहोस्, बाहिर आँगनमा पनि धेरै समय टिक्न पाउँदैन। लगिहाल्नुहोस्, यसलाई जलाइदिइहाल्नुहोस्, खरानी बनाइदिइहाल्नुहोस्, किनकि दुर्गन्ध मच्चिन सक्छ, घरमा मात्र होइन समाजमा। शरीरको महत्त्व केही रहेछ? कति अचम्मको शरीर छ। 10 सेकेन्डभन्दा पहिला सबैले कठै बिचरा आएर पाउ मिचेर बस्ने, हात मिचेर बस्ने, अङ्कमाल गरेर बस्ने, नजानु सही, आमलाई छोडेर नजानु सही, हारी बुहारी गरेर बस्ने। 10 सेकेन्डमा आत्माले छोडे पछाडि अब त डर लाग्छ रे वरिपरि छुन आउनलाई। घरमा ढोका लगाएर बस्ने चलन कति छ? गाउँमा मान्छे मरेको खण्ड गर्ने गराउने के रहेछ त? आत्मा रहेछ। त्यही आत्माको यहाँ पनि शान्ति मिलोस् बाँचुन्जेली, हामी मरिसके पछाडि पनि आत्मालाई माथि शान्ति मिलोस् भन्नका लागि यो भागवत यज्ञको आयोजना भएको छ। एक वर्षमा मैले भने कति 365 दिन सरदर हुन्छ। एक वर्षमा हामीले कति अनुभव गर्छौँ? 365 दिनमा 358 दिन अरू अनुभव लिगौँ, 7 दिन एउटा भागवत यज्ञको अनुभव त लिगौँ। अब त्यहाँबाट तराजुमा राखेर जोख्नुहोस् ज्ञानलाई, 358 दिनमा कति अनुभव गर्नुभयो, अब 7 दिनमा कति अनुभव गर्नुहुन्छ? सच्चा मनमा, सच्चा हृदय छातीमा हात राखेर भन्नुहोस्, सत्यम सत्यम वदाम्यहम, हे मन मलाई सत्य सत्य भन्। आध्यात्मिक चिन्तन ठुलो कि जीवात्माको चिन्तन ठुलो? उत्तर पाउनुहुन्छ। परमात्माको आनन्द ठुलो रहेछ कि जीवात्माको आनन्द ठुलो रहेछ? जीवात्माको आनन्द त एकछिन भुल्याउँदो रहेछ, एकछिन आनन्द दिँदो रहेछ, तर परमात्माको आनन्द लीलाले, परमात्माको चिन्तनले सदा सदाको लागि 84 लाख जन्मसम्म हामीलाई आनन्द दिँदो रहेछ भने आनन्द दुईटा मध्येमा कुन ठुलो? दुईटा आनन्द मध्येमा कुन आनन्द ठुलो? परमात्माको आनन्द ठुलो। पर भनेको धेरै टाढा छ, आत्मा भनेको हावाको तरङ्गमा घुमिरहेको छ। त्यही हो परमात्मा, त्यही हो हाम्रो शरीरलाई सञ्चालन गर्ने आत्मा, त्यही हो हाम्रो शरीरलाई सञ्चालन गर्ने शक्ति। त्यसैले आउनुहोस् भक्त सज्जनवृन्द, सत्सङ्ग फल अत्यन्त महान छ। हजुरहरूलाई एक वर्षसम्म सत्सङ्गका ज्ञान दिँदा पनि ती शब्दकोशका यी मिठा शब्दहरू भ्याइँदैनन्, त्यति महान छ ग्रन्थ।
अब यो 7 दिन तैपनि छोटो समयमा के पो सुनाउन सकिन्छ र, तैपनि जति ज्ञान हजुरहरूलाई मैले दिन सक्छु भगवानको कृपाबाट, व्यासको शक्तिबाट, भगवानको आशीर्वाद हजुरहरूलाई सुम्पिने प्रयत्न गर्दै कथा सत्र द्वितीय दिवसीय उत्तरार्ध फेरि हजुरलाई म अनुरोध गर्दैछु। जति पनि श्रद्धालु भक्त सज्जनले शिलालेखमा नाम लेख्नु भएको छ, एकचोटि नाम सुनाउन मैले कष्ट गरेँ, हजुरहरूले ताली बजाएर सम्मान गरिदिनु होला। उद्धव उप्रेतीजी हुनुहुन्छ, उहाँले 5100 रुपियाँबाट वैकुण्ठ प्रवेशद्वारको यो गेटमा शिलालेखमा नाम लेखिसक्नु भएको छ, उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी खडानन्द सिलवाल हुनुहुन्छ, जसलाई दारीबा भनेर चिन्नुहुन्छ, उहाँले 5001 रुपियाँबाट वैकुण्ठ प्रवेशद्वारको शिलालेखमा नाम लेखिसक्नु भएको छ, उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिनु होला। यसै गरी नानी मैया अधिकारी हुनुहुन्छ, उहाँले 5000 रुपियाँबाट वैकुण्ठ प्रवेशद्वार शिलालेखमा नाम लेख्नु भएको छ, उहाँलाई पनि सम्मान गर्न मैले अनुरोध गरेँ। यसै क्रममा अर्का श्रद्धालु भक्त सज्जन हुनुहुन्छ नरमाया दाहालजी, उहाँले 5000 रुपियाँबाट शिलालेखमा नाम लेख्नु भएको छ। भगवान ब्रह्माजीले सृष्टि गर्नुभएको विश्व ब्रह्माण्डको बारेमा ज्ञान विस्तार गर्दै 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 अगाडि बढेको खण्डमा आज राजा परीक्षितले प्रश्न गर्नुभयो, भगवान ब्रह्माजीबाट सृष्टि भएका कर्दम भन्ने प्रजापतिको चरित्र सुन्न पाऊँ। सम्बोधन गर्न लाग्नुभयो। यता दितिको गर्भबाट जन्मिएका दुई महापुरुष हिरण्याक्ष र हिरण्यकशिपु अन्तर्गत हिरण्याक्ष भन्नेवाला दैत्यले पृथ्वीको रचना गर्नेवाला व्यक्ति को भनेर सोधेछ एक दिन नारदलाई। नारदले आज्ञा गर्नुभयो, मेरो पिताजी ब्रह्माजी। त्यही बेलामा हिरण्याक्ष भन्नेवाला दैत्यले नारदलाई सम्बोधन गर्यो, आहा, अब यो पृथ्वीलाई लगेर जलमा रसातलमा डुबाइदिन्छु, अर्को नयाँ पृथ्वीको सिर्जना सृष्टि म गर्नेछु, दोस्रो ब्रह्माजीमा आफै बन्नेछु भन्नका लागि अहङ्कार र घमण्डले पृथ्वीलाई लगेर रसातलमा डुबाउन लाग्यो। पृथ्वीलाई दण्ड दिएर, यातना दिएर पृथ्वीले गाईको रूप लिएर त्यहाँबाट भाग्नु भएछ, डरले थरथर काम्दै। त्यही बेलामा हिरण्याक्ष भन्नेवाला दैत्यले दण्ड दिँदै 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 लगेर रसातलमा डुबाउन लाग्दा त्यही बेला सारा सबैले गएर ब्रह्माजीको बिन्ती गरे, ध्यान गरे, उपासना गरे, परमात्मन हजुरले सृष्टि गर्नुभएको यो पृथ्वी आज हिरण्याक्ष भन्ने दैत्यले लगेर डुबाउँदैछ। अन्तिम काल अवस्थामा पृथ्वीले गाईको रूप लिएर भाग्दा पनि दैत्यले छोडेन, लगेर रसातलमा ती गाईलाई डुबाउने प्रयत्न गरिरहेछ। जसरी हुन्छ हजुरले त्यो दैत्यलाई उद्धार गरेर मारेर यो पृथ्वीको उद्धार गरिकन हामीलाई बस्नको लागि वासस्थान हजुरले दिलाइदिनु पर्यो। सबैले अनुरोध गरे। साह्रै रिसाउनु भयो ब्रह्माजी, लामो श्वास फेर्नु भएको थियो। त्यही श्वास तानेर त्यही श्वासलाई छोड्ने क्रममा एउटा श्वासको माध्यमबाट भुसुना जस्तो सानो सूक्ष्म रूपको तयारी भयो। अमृतको जल लगेर त्यसैलाई वर्षाइदिनु भएको थियो। हेर्दा हेर्दा भुसुनाको रूपबाट हेर्दा हेर्दा डरलाग्दो महाभयङ्कर एउटा बँदेलमा सिर्जना भयो। घर घर आवाज गर्दै, पिताजी म तपाईँको छोरो कति कामले मलाई जन्म दिनु, आज्ञा होस्। तीन प्रकारका छोरा हुन्छन्, एउटा भनेको महा अति उत्तम, जसले आज्ञा नदिकन पनि काम गर्नेवाला छोरो सत्पात्र अति उत्तम हुन्छ। दोस्रो भनेको उत्तम प्रकारको हुन्छ, आज्ञा पाएपछि काम गर्नेवाला। तेस्रो अधम भनेको चाहिँ काम हराउँदा पनि नगर्ने, त्यसलाई भनिन्छ अधम। म मध्यम प्रकारको, त्यति अति उत्तम पनि होइन, अधम पनि होइन, आज्ञा दिएपछि काम गर्ने मध्यम प्रकारको। आज्ञा होस् भन्ने बित्तिकै बाबु छोरो अब यहाँबाट सरासरी जाऊ, रसातलमा हिरण्याक्ष भन्ने दैत्यले लगेर यो पृथ्वी डुबाउँदैछ, नष्ट गराउँदैछ। त्यही दैत्यलाई मारेर पृथ्वीको उद्धार गरेर आऊ मेरो बाबु छोरो, यदि तिमीले मेरो वचनलाई शिरोपर गर्छौ भनेदेखि यति काम गरेर तिमी आउन सक्छौ भनिदिनु भयो। हस् पिताजी प्रयत्न गर्छु भनेर सज्जन व्यक्तिले, महापुरुषले म काम गर्छु भनेर पहिला बोल्दैन, काम गरेपछि मात्र कामले देखाइदिन्छ। महापुरुषले बोल्नेवालाले काम गर्न सक्दैन, त्यसैले म पहिला काम गर्न जान्छु भन्नुभयो। सरासरी रसातलमा गएर हिरण्याक्ष भन्ने दैत्यसँग विवाद पर्यो। मेरो पिताजीले सृष्टि गर्नुभएको यो पृथ्वीलाई पानीमा डुबाउन पाउँदैन हे दुष्ट दैत्य हिरण्याक्ष भन्दा, अरे पशु, कयौं मान्छेले त मसँग लडाइँ गर्न सक्दैनन् भने त एउटा पशु, एकचोटि गदा प्रहार गर्दै भने त पशु ठाउँको ठाउँ मर्छस्। मेरो हातबाट मुक्ति चाहेको होला बँदेल भनेर नाना तर अपशब्द बोल्न थाल्यो। विनाशकाले विपरीत बुद्धि, नसुने बेलामा बुद्धि पनि उल्टो हुन्छ भन्ने मत अनुसार वरावतार भगवानले अहिले आफ्नो हतियार त्यही अत्यन्त डरलाग्दा तीखा तीखा नङ्ग्रालाई हतियार बनाएर च्याप्प समातिकन हिरण्याक्ष भन्नेवाला दैत्यको छाती चिरेर मारिकन जीवन मुक्तिको दान दिएर पृथ्वी रूपी गाईलाई सान्त्वना दिएर जस्ताको तस्तै पृथ्वीलाई यथास्थानमा राखेर भगवान ब्रह्माजीको दर्शन दिन आउनु हिरण्याक्ष भन्नेवाला दैत्य वरावतार भगवानको हातबाट मरेर परमधाम दिव्यलोक वैकुण्ठ सवारी। भोले वैकुण्ठ निवासी भगवानको हो जय राम। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। हरि नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। हरि
वैकुण्ठ वैकुण्ठ जाउँला वैकुण्ठ,
वैकुण्ठ वैकुण्ठ जाउँला वैकुण्ठ,
नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। वैकुण्ठ वैकुण्ठ जाउँला वैकुण्ठ, वैकुण्ठ वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
जय हो। बोले वैकुण्ठ निवासी भगवान का
जय हो। वैकुण्ठ वैकुण्ठ जाउँला वैकुण्ठ, वैकुण्ठ वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। हरि नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। हरि
वैकुण्ठ निवासी भगवान परमात्माले अहिले बँदेलको अवतारबाट पृथ्वीको उद्धार गरेको हुनाले, सेतो बँदेलबाट पृथ्वीको उद्धार भएको हुनाले अहिलेसम्म पनि हामी सङ्कल्प पढ्दा भन्छौँ श्री श्वेत बाराह कल्पे भन्ने गरेको छैन। गुरुबाले यसो भन्नुहुन्छ नि आएको बेलामा तिथि श्राद्ध आज पूजामा कसैले याद गर्नु भएको छैन भने अब घरमा पूजा आज श्राद्ध गर्दा दुनामा पैसो राखेर गाई बनाएर ल अब कुशपानी लिएर दुलोको कान समाउनुहोस् भन्नुहुन्छ नि, त्यो बेलामा आनन्दले सुन्नुहोस् है। श्री श्वेत बाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतमे युगे सत्यत्रेता द्वापरान्ते बौद्धावतारे जम्बुद्वीपे भारतवर्ष भरतखण्डे आर्यवर्तान्तर्गत हिमावत पर्वतैको देशे मासे मासायम उत्तम मासे स्थाने ब्रह्मस्थले पुण्यभूमि नेपाल देशे गौरक्ष राज्य पशुपति सान्निध्य धामे भन्ने गर्नु भएको छैन र बा? श्री श्वेत बाराह कल्पे सेतो बँदेलबाट पृथ्वीको उद्धार भएको हुनाले श्री श्वेत बाराह कल्पे सङ्कल्प भनियो। यदि कालो बँदेलले पृथ्वीको उद्धार गरेको थियो भने श्री कृष्ण बाराह कल्पे हुन्थ्यो। कृष्णको अर्थ हुन्छ कालो। यदि रातो बँदेलले पृथ्वीको उद्धार गरेको थियो भने श्री रक्त बाराह कल्पे। सेतो बँदेलले पृथ्वीको उद्धार गरेको हुनाले श्री श्वेत बाराह कल्पे भन्ने गरे पाइन्छ।
भनिरह पनि छ। त्यसैले अहिले हाल सेता बँदेलहरू प्रशस्त मात्रामा पाइन्छ। विदेश गयो 2 वर्ष 3 वर्ष, कम्पनी त्यति चलेन, फर्किन पर्यो, आयो के गर्ने त भन्दा कि त्यही बँदेलै पाल्ने हो होइन, कि त्यही बङ्गुर पालनमा लाग्यो, कि त्यही सेता बैलरतिरै छपक्कै छ कि छैन? काम धन्दा सेतैतिर गएको छ कि छैन? खाना पनि चन्दन पुछ्दै, थुप्पी लुकाउँदै, जनै भित्रभित्र मिलाउँदै सर्वस्व सेता बँदेलपट्टि लागेको छ नि। सेतो खानेले कालो पनि खाए हुन्छ, कालो खानेले सेतो दुइटै खाए हुन्छ। अन्यथा नलागोस्, एउटा तत्त्वबोध भन्ने पुस्तकमा के छ भन्नुहोला भने यो संसारमा 3वटा सुँगुर छन् रे, एउटा महासुँगुर छ। याद छ हजुरहरूलाई? सुन्नु भएको थियो यो कुरो कहिले? 3 सुँगुर छ, एउटा महासुँगुर छ। कसैलाई याद छ र? 3 सुँगुर, एउटा सुँगुर हामी कुचरो भन्ने चलन छ नि, कुखुरा भन्छौँ नि, लोकल कुखुरा भन्छौँ। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन, ए सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई